एक कोठाको मन्दिर थियो, पानी पर्यो भने हामी त्यहाँ जान्थ्यौँ। यति धेरै भन्नुपर्ने थियो, विशिष्ट अतिथिले सबै भनिदिनु भयो, मेरो लाइनै कट गरिदिनु भयो विशिष्ट अतिथिज्यूले। उहाँलाई के भनौँ मैले, धन्यवाद हजुरलाई। तर हामी पहिलो ब्याज हौँ, 46 को पहिलो ब्याज हौँ। हामी चाहिँ जतिजना हामी यहाँ 13 जनाबाट हामीले स्टार्ट गरेका थियौँ। हामी बरको रुखको मुनि पढ्या हौँ। मेरो बुढीलाई मैले सुनाउँदाखेरि उनले पताउँदैन, म यो बर यहीँ छ, म यहीँ बसेर पढ्या हो। पानी पर्ने बेलामा एक कोठाको मन्दिर थियो, त्यहाँ बसेर हामी अध्ययन गर्थ्यौँ। धेरै कुराहरू भन्नुपर्ने थियो, विशिष्ट अतिथिज्यूले सबै सक्दिनु भयो, मेरो त लाइनै कम भइसक्यो। यहाँहरू सबैजनालाई विशेष विशेष धन्यवाद। मलाई विश्वास गरिदिनु भयो, मलाई माया गरिदिनु भयो, मलाई सम्मान गरिदिनु भयो, यहाँहरूलाई सबैलाई धन्यवाद। विश्वकर्मा समाजले सुभाषले के गर्यो भन्नुहुन्छ, सुनगोडा टोल विकास समितिले सुभाषले के गर्यो भन्नुहुन्छ, स्कुलको समितिले सुभाषले के गर्यो भन्नुहुन्छ। यही माटोमा हुर्केको छोरो, यही माटोमा हुर्केको म, यो माटोको धेरै माया छ। स्कुललाई अप्ठ्यारो हुने गरी मैले कुनै पनि काम गरेको छैन। सुनगौडा टोल विकास समितिका सम्पूर्ण संस्थापक अग्रजदेखि यहीँ हुनुहुन्छ। सुनगौडा टोल विकास समितिलाई अप्ठ्यारो गर्ने काम मैले गरेको छैन। विश्वकर्मा समुदायका सम्पूर्ण यहाँ हुनुहुन्छ, यहाँहरूलाई अप्ठ्यारो हुने काम मैले गरेको छैन। तिनैजनाले मलाई आक्षेप लाउने चाहिँ काम चाहिँ नगरिदिनु होला। यो काम गर्ने क्रममा एकदमै अप्ठ्यारो बाधा अर्चना आउँदो रहेछ। काम गर्ने मान्छेले गाली पनि पाउँदो रहेछ, सम्मान पनि पाउँदो रहेछ। सम्मान माया हजुरभन्दा म चाहिँ सानो भएकोले हजुरको माया सम्मान गाली सबै चाहिँ स्वीकार्य छ।